यो रिभर। ल साथीहरू, हामी यहाँनिर चाहिँ प्यारामाटाको रिभर साइड है विज्ञानजी, हाम्रो विज्ञानजीको चाहिँ जगिङ गर्न आउने ठाउँहरूमा यसो वाकमा भिजिटमा आइरहेछौँ है। अनि म तपाईँहरूलाई प्यारामाटाको सबैभन्दा अग्लो बिल्डिङको भ्यू देखाउँदैछु। यो अपार्टमेन्टको मेबी 40-50, 40 स्टोरी जति होला, त्यति रहेछ अग्लो। यो रिभर यहाँसम्म चाहिँ पर सिडनी सर्कुलर क्यूबाट फेरीहरू आउँछ अरे भन्ने विज्ञानजीले बताउनु भएको छ। आज एकैछिन म तपाईँलाई, हेलो विज्ञानजी, यता फर्किनुहोस् विज्ञानजी। विज्ञानजी फर्किनु भएन, लजाउनु भयो। रिभर साइडको ब्रिज वाकमा गइरहेछौँ हामी। ल, 180 जर्ज स्ट्रिटको बिल्डिङ अपार्टमेन्ट र मेरियटको बिल्डिङ चाहिँ सँगै जोडेको रहेछ, जोडेको नजिक नजिक प्यारामाटामा।
त्यो फेरि चाहिँ यहीँ आउँछ सिटीबाट।
ए, फेरीको के भन्छ हार्बर यहीँ हो, यहीँबाट जाने। ल, फेरीको स्टेसन यहाँ अगाडि रहेछ। विज्ञानजीले चाहिँ आज म नयाँ टुरिस्टलाई घुमाइराख्नु भएको छ। राम्रो ठाउँ रहेछ नि जगिङहरू आउनको लागि, उसको लागि है।
बेलुका त एकदम डल्लै हुन्छ।
भिड हुन्छ। ए, ल, यहाँबाट फेरी चढेर सिटी जान सकिने रहेछ। प्यारामाटाको चाहिँ फेरी स्टेसन यहाँनिर। माथि ढिकहरूमा नि बिल्डिङ कस्तो दामी दामी रहेछ। यहाँ अगाडि चाहिँ बाँध बाँधेको रहेछ है, ड्याम। पुरै पानी माथिदेखि तल छाँगामा झरिरहेछ, चराहरू रमाइरहेछ यतातिर। Hello pelican. ल विज्ञानजी आयो है, आँखा नछोप्नु न तपाईँ र म भरे फेरि भाइरल भाइरल होला, नलजाउनुहोस् न हौ।
मोबाइलमा त भएन भएन राइट मोबाइलमा देखाउ।
ल साथीहरू, स्वागत छ मेरो भ्लगमा, भनौँ न मेरो भिडियोमा। यो पछाडि चाहिँ दुईवटा बिल्डिङ देखिरहेछ, एउटा चाहिँ जर्ज 180 स्ट्रिटको अपार्टमेन्ट हो भने अर्को चाहिँ मेरियट होटलको चाहिँ ऊ रहेछ, बिल्डिङ रहेछ है। आज एकैछिन सिडनी प्यारामाटामा घुमिरहेको छु। बस चलिरहेछ पुलमा। ल यो रिभर, अनि यो रिभर ब्याङ्कमा चाहिँ एउटा गजबको बिल्डिङ बनेको रहेछ। यो बिल्डिङ चाहिँ सिडनी सिटीमा रहेको म्युजियमलाई चाहिँ यता ट्रान्सफर गर्ने अरे, उता अलिक क्राउड भएर यता अर्को ठाउँमा सिफ्ट गर्न आँटेको रहेछ है। अनि पर पुलमाथि ट्राम चलिरहेछ, ट्राम गइरहेछ। रिभर साइडमा छौँ है हजुर हो हामी चाहिँ। फेरि अर्को ड्याम रहेछ पर, अर्कै उसको हाइटको।
यहाँ चाहिँ ड्रामाहरू उनीहरू हुन्छ।
ल साथीहरू, यो चाहिँ रिभर साइडमा आएर देखिएको दृश्यहरू हो। यो पानी परदेखि आउँदैछ, ड्याम रहेछ पर। ल त्यो अलिकति हाइटमा छ पानी झर् ड्याम।
यहाँ
ए अगाडि हो। ल बरै त हो यता।
रबर हो कि बर के भन्छ
त्यही त एक प्रकारको त्यो हाम्रो नेपालमा पाइने बर पिपल प्रजातिकै रुख रहेछ। ल यहाँ चाहिँ स्कुल रहेछ साथी हो, स्कुलको साइडमा आइपुग्यो है। त्यो सब रोकेर त कहाँ। ल साथीहरू, वाकिङमा छौँ। सरी, यहाँ चाहिँ अन्डरपास ब्रिजको मुनिबाट हामी छिर्न लाग्दैछौँ। ल साथीहरू, यो चाहिँ अस्ट्रेलियाको कमनवेल्थ स्टेडियमको है पिक्चर भिडियो मैले लिँदैछु।
मेबी ओभर 70-80 थाउजन्ड क्यापेसिटीको हुनसक्छ। बसेको चाहिँ छैन, करेक्ट इन्फर्मेसन छैन है हजुर। कार पार्क रहेछ यतापट्टिको। तर हामी चाहिँ रिभर साइड वाकमा, प्यारामाटाको रिभर साइड वाकमा छौँ यतिखेर। भिडियो हेरिदिनु भएकोमा। ल, चराहरू चरिरहेछ हजुर, कोकोटोहरू भेडा चरे जस्तै पो देखिने रहेछ। हामी चाहिँ यता जाने हो अब। ल हजुर, कमनवेल्थ स्टेडियम है सिडनी प्यारामाटाको। यो पछाडिपट्टिको भ्यू यस्तो छ। आउनु न विज्ञान चाहिँ के हुँदैन यतिखेर यो स्टेडियम देख्दाखेरि। मेरो साथी विज्ञानजी र म आज मर्निङ वाकमा छौँ है, सिडनी प्यारामाटा रिभर साइडमा। आउँदाखेरि बडो अचम्मको दृश्य देखेर यहाँ देखिन्छ नि, यो कुनै फ्रुट जस्तो देखिन्छ, फल जस्तो देखिन्छ, तर होइन रहेछ। यो चाहिँ चमेरो झुन्डिरहेको रहेछ रुखहरूमा। राम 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 राम, हेर्नु होला। ल, यो चमेरोहरू कत्रो ठुल्ठुलो पनि रहेछ। यतातिरको रुखहरूमा पुरै चमेरो फलेको रहेछ है। यता पुरा चमेरो फलेको रहेछ नि विज्ञानजी, चमेरै चमेरो। कसरी पो यति धेरै बस्यो यार?
यो एरिया मात्रै बस्छ।
अँ रहेछ, ठिकै छ, आफ्नै गाउँ होला नि त नि, गाउँठाउँ होला यिनीहरूको नि। अम्मो, पर हेरौँ त कति धेरै यो चमेरै चमेरो झुन्डेर रुखमा। साथीहरू, बल्ल कमनवेल्थ स्टेडियमको फ्रन्ट साइडमा आइपुगेछ। अघि पछाडिपट्टिबाट धेरै भिडियो लियो, यतादेखि चाहिँ अगाडि रहेछ, मेन हो यहाँ रहेछ। ल इन्ट्रान्स, हामी अझै अगाडि गएर फर्किन्छौँ। ल, राम्रो बाटो रहेछ वाकिङको लागि, हिँड्दैछौँ हामी अझै। ल, पुल तर्दैछौँ हामी। आउनु होइन, हेर्नु हेर्नु विज्ञानजी, पुल तर्दैछौँ। पुल लामो छ है, तर अलि डरमर्दो पनि रहेछ, सानो सानो पुल। अनि उतादेखि बग्दै आएको रिभर रहेछ। पछाडि हामी जाँदैछौँ, पछाडि थुप्रै मान्छेहरू आइरहेछ, स्टुडेन्टहरू, उनीहरूको आज फिल्ड भिजिट रहेछ। ल साथीहरू, यो स्टुडेन्टहरूलाई चाहिँ टिचरले फिल्ड वर्कमा लगेको छ। यहाँ पछाडि थोरै मात्रै देखे पनि उता अगाडि धेरै स्टुडेन्टहरू छ, लगभग ग्रुप अफ 30 समथिङ लाग्छ। गइरहेछ, हामी चाहिँ पछाडि पछाडि पछ्याइरहेको छौँ। हामी नि वाकमै हो, उनीहरू पनि वाकमै हो। यो चाहिँ यो रिभर साइडलाई युटर्न मारेर तरेर अगाडि यता फेरि अर्कै साइडबाट अगाडि फर्किँदैछौँ। अगाडि केटाकेटीहरू, स्कुलले केटाकेटीहरू वाकमा छन्, कोही जगिङ गर्ने। कस्तो राम्रो कुद्ने ठाउँ, मान्छे कुदिरह, वान वे गाडी पनि कुदिरहेछ। यस्तो उमेरमा पनि मान्छेले कुदिरहेछ है, कुदिरहेछ। हाम्रो बाजेहरूले त यो उमेर नै नभेटी बित्नुभयो, यहाँको बाजेहरूले त अझै दिइराख्नु भएको छ रनिङ। ल हजुर हो, हामी चाहिँ सिडनीको प्यारामाटा पार्कमा आइपुग्यौँ वाकमा। अरू मान्छेहरू पनि वाक गरिरहेछ। उहाँहरूको त पुरा ड्रेसै छ, कहाँबाट हो मान्छेले लिएको रहेछ। थुप्रै रनिङ गर्न सक्नेहरू अगाडि गइसक्यो। ल यस्तो देखियो है, ठुलो पार्क त होइन रहेछ, सामान्य सानै पार्क रहेछ। बार्बेक्यू गर्ने थोरै कार पार्क, अगाडि वासरुमहरू, पुरै अटम सिजनको उ छ, भाइब छ। यता रुखको पत्ताहरू झरिरहेछ भुइँभरि। अब स्प्रिङ सुरु हुन आँट्यो, स्प्रिङ होइन विन्टर सुरु हुन आँट्यो। ल हजुरहरू, ट्रेन समातेर एयरपोर्टतिर लागेकोमा अब घर जाने हो। ल साथीहरू, म चाहिँ मास्कट एयरपोर्टबाट ट्रेनबाट झरेर एयरपोर्टतिर मास्कट ट्रेन स्टपबाट एयरपोर्टतिर जाँदैछु। एयरपोर्ट चाहिँ यता सिधा अगाडि गएर पर पुगिन्छ। साथीहरू देख्न सक्नुहुन्छ बिल्डिङको डिजाइन, अगाडि नै अर्को बिल्डिङ छ।
साथीहरू, यो स्ट्रिट अनि यो स्ट्यामफोर्ड होटल, होलिडे इन, यिनीहरूसँग म धेरै यो फ्यामिलियर छु। सुरुमा आउँदाखेरि म यही स्ट्रिटमा धेरै हिँड्थेँ। कम्पनीको हेड क्वार्टर अलिकति अगाडि गएर लेफ्ट ह्यान्ड साइडको स्ट्रिटमा थियो, अहिले त्यहाँ छैन, सरेको छ। यो स्ट्यामफोर्ड होटल अनि यता चाहिँ यो चाहिँ होलिडे इन होटल है। ल साथीहरू, म चाहिँ डिपार्चर हलतिर लाग्दैछु, अगाडि एयरपोर्ट पुग्न लागेँ है। अब झोला बोकेर खुरु खुरु बाटो लाग्यो साथीहरू, घर हिँडेको। अब एक डेढ घन्टापछि फ्लाइट छ मेरो। ल, आजको नाइट फ्लाइट सकियो।